पर क्षितिजसँगै फैलिएको खाडीको त्यो उजाड मरुभूमि र त्यही मरुभूमिभित्र जीवन मृत्युको दोसाँधमा बाँच्न खोज्ने कैयौँ परदेशी जीवनहरू हरेक साँझ सामुद्रिक तटमा रहेको त्यो अन्जान बस्तीमा भेला भई एउटा छुट्टै मेहफिल जमाउने प्रयत्न गर्दथे। सुरुवाती मौनताहरू कथा, कविता, गीत र गजलहरूसँगै भङ्ग हुँदै जान्थे। जिन्दगीका अधुरा सपनाहरू र ती सपनाहरूको गन्तव्यतिर निष्प्राण भएर भौतारिँदै हिँड्ने म जस्तो अनगन्ती परदेशीहरू आफ्ना रङ्गी बिरङ्गी कल्पनाहरूलाई कल्पनामै सीमित राखेर अन्धकार रातहरूसँगै सुस्ताउने गर्दथे। मानौ सूर्य र त्यसभित्रको असहाय ताप सदाको लागि अस्ताएर विलिन होस्। दिनभरिको कामको बोझले लखत रान परेर होला हरेकको मुहारमा पीडा झल्किन्थ्यो। पीडासँगै घृणाहरू झल्किन्थे। मदिराको मात कतासँगै केही युवाहरू बिहरको आँसुमा डुब्न थाल्छन्, केही बेहोसीमै चिच्याउन थाल्छन्। हरेकसँग गुनासो थियो। गुनासो केवल जिन्दगीप्रति र जिन्दगी बनाउनेहरूप्रति। प्राय युवा तथा अधवयसीहरू हरेक साँझ अतीतमा डुबेर विगतका पीडाहरू आँखाबाट बर्साइरहेका हुन्थे। परदेशी जिन्दगी अनौठो उल्झानमा अल्झिएको हुन्थ्यो। तत्क्षण एक दिन मुदिरले भनेको कुरा सम्झना आयो। मरुभूमिमा पनि वर्षात हुन्छ भाइ, बस फरक यति हो, तेरो जन्मभूमि मेघहरूसँगै बर्सिन्छ अनि यो रेगिस्तान भूमि पीडाहरूसँगै, घृणाहरूसँगै र अधुरा सपनाहरूसँगै बर्सिदिन्छ। चुपचाप, जहाँ रोदनको कुनै गुन्जायस नहोस्। हरेक साँझमा झैँ आज पनि म त्यो मेहफिलभित्र हराउँदै गएँ। त्यहाँ उपस्थित सबैजना आआफ्नो पीडासँगै रौनकताको खोजीमा हराइरहेका थिए। त्यो सन्ध्याकालीन रात सदाझैँ उस्तै उदास र उराठ लाग्दो थियो। रेगिस्तानबाट बहने तातो वायु र पर क्षितिजमा उड्दै गर्दा मभित्र अचानक भ्रम उत्पन्न भयो। त्यो अपरिचितहरूको माझमा कुनै नौलो आकृति देखा परेको भान भयो। म झसङ्ग भएँ। मैले जे देख्दैछु त्यो केवल दृष्टिभ्रम थियो वा यथार्थ? मैले केही कुराको मेसो पाउन सकिरहेको थिएन। मलाई नसा चढिसकेको थियो र म बिस्तारै बेहोसी हुँदै गइरहेको थिएँ। सोच्न थालेँ, सायद म भ्रममा थिएँ होला। नसासँगै बौरिएर म आफ्नो गन्तव्यतर्फ अघि बढेँ। फर्केर हेरेँ, केही भेउ पाउन सकिनँ। सायद जिन्दगी पनि त रहस्य नै हो। मनभित्रको भ्रम पनि त कहिले काहीँ यथार्थ जस्तो लाग्दो रहेछ। म विश्वस्त हुन खोजेँ। सोच्छु, जिन्दगी सपना हो अनि हरेक दिन जस्तै आज पनि ओभर टाइम सपनाहरूसँगै म झिसमिसेमा बिउजिन पुग्छु। टाउको अनायासै रूपमा भारी भइरहेको थियो। त्यतिकैमा हिजोको त्यो रातलाई एकपटक पुनः सम्झिने कोसिस गर्छु, तर म ती मधुशालामा रित्तिएका बोतलहरू जस्तै आफूलाई पनि रित्तो पाउँछु। अघिल्लो रातको बारेमा मलाई केही याद रहँदैन। आफैसँग प्रश्न गर्न थाल्छु, के मैले कुनै परिचितलाई देखेको थिएँ? को थियो त्यो? वा म कसैको मिल्दोजुल्दो अनुहारमा भ्रमित थिएँ?
अक्सर त्यस्तो हुन्छ पनि। सायद नशामा कुनै विभत्सा सपनाहरू पो देखे कि थाहा छैन। म शून्य थिएँ, नितान्त शून्य। मरुभूमि जस्तै जहाँ चारैतिर बालुवाका मैदानहरू होस् अनि तुफानी लहरसँगै ती गोरेटाहरू मेटिएर शून्यतामा विलीन भएको जस्तो म अनन्तमा हराएको पो हो कि? समय बित्दै थियो। बिना निष्कर्ष म आफ्नो गन्तव्यतर्फ अघि बढेँ। दिन ढल्दै गयो। सदाझै त्यो मेहफिलभित्र जमघट बाग्लिँदै गयो। धेरै अनुहारहरू आआफ्नै दुनियाँमा मस्त थिए। म खाली रहेको बेन्चमा चुपचाप आड लागेर बसेँ। केही पर हस्याङ फस्याङ कुदिरहेको एउटा अल्लारे ठिटोलाई इसारा गर्दै रक्सी अर्डर गरे। ऊ बङ्गाली थियो र यस होटलमा वेटरको काम गर्ने गर्दथ्यो। हामी साथी उस्तै थियौँ। कहिले काहीँ ऊ मसँग बिहारका कुराहरू सुनाउने गर्थ्यो। आमाले सानैमा छोडेर गए पश्चात उसको बाबुले दोस्रे श्रीमती भित्रिएका थिए रे। तत्पश्चात बाउको घृणा र सानी आमाको कचकचसँगै ऊ विक्षिप्त हुँदै गएछ र अन्त्यमा उसको पढेर पाइलट बन्ने सपना आकाशमा उड्ने जहाजहरूसँगै उडेर गएछ। त्यसपछि ऊ हरेक दिन कुनै खुल्ला ठाउँमा गएर उडिरहेको जहाजलाई ढुङ्गाले हानेर झार्ने कोसिस गर्दथे। अनि दिमागी सन्तुलन गुमाएपछि 6 महिना मानसिक अस्पतालमा भर्ना गरेको ऊ रक्सीको बोतल र ग्लाससँगै मेरो अगाडि उपस्थित भयो। म फिस्स हाँसेँ। केही समय पश्चात छेउैको टेबलमा बसेर पिउँदै गरेको कुनै आकृति चिरपरिचित लाग्न थाल्यो। एकाएक मुटु जोडले चल्न थाल्यो। हिजोको दृष्टिभ्रम आज यथार्थमा परिणत भएको चाल पाएँ। त्यस आकृतितर्फ एक टकले हेर्न थाले। सायद मेरो हेराइप्रति उसलाई अप्ठ्यारो महसुस भयो कि ऊ पनि बेला बेलामा मलाई शङ्कास्पद दृष्टिले हेर्ने गर्थ्यो। जब हाम्रो दृष्टि एकपासमा जुध्यो तब हामी दुवै अन्तै कतै निहालिरहेको जस्तो बहाना गर्न थाल्यौँ। म बिस्तारै भयभीत हुँदै गएँ र आफ्नो ध्यानलाई अन्तै केन्द्रित गर्न खोजेँ। केही बेर म विगतका दर्पणहरूतर्फ घोत्लिँदै जिन्दगीका पुराना स्मृतिहरूलाई उजागर गर्ने प्रयास गर्न थालेँ। मैले केही बेउ पाउन सकिरहेको थिएन। को थियो ऊ? के थियो ऊ? के ऊ मेरो लागि कुनै परिचित थियो वा ऊ केवल एउटा भ्रम मात्र हो? मेरो मानसपटलमा यादहरूका वृत्तचित्रहरू फनफनी घुम्न थाल्यो र अन्त्यमा तिम्रो लोग्ने मेरो अगाडि यथार्थ बनेर उभिरहेको चाल पाएँ। हो, ऊ तिम्रो लोग्ने थियो, जसलाई मैले स्वदेशमा छँदा कहिले काहीँ तिमीसँगै देख्ने गर्थे। एकपटक मसँग परिचय पनि गरिएकी थियौ तिमीले, मेरो स्कुलको एकदमै मिल्ने साथी भनेर। म विश्वस्त भएँ, हो, त्यो त्यही विभत्स आकृति थियो। बारम्बार मैले उसलाई चिनाउने प्रयास गरेँ। सोच्न थालेँ, सायद उसको लागि निश्चय पनि म एक अपरिचित मात्र हुँ। यहाँ वर्षौँसम्म सँगै बाँच्नेहरू त क्षणभरमै मेटिएर जान्छन् भने ऊ त केवल वर्षौँ पहिले एकपटकको भेटमा झर्ल्याक्क देखिएको मान्छे मात्र। परिचित भएर पनि अपरिचित जस्तो लाग्ने एउटा कल्पित भ्रम ऊ अर्थात् तिम्रो लोग्ने नशामा थियो। उसको अनुहार चम्किलो हुँदै गइरहेको भान भयो। यस्तो लाग्थ्यो ऊ नशा होइन, पीडा पिरहेको छ, निखर घृणा पिरहेको छ। म बिस्तारै निस्तेज हुँदै गएँ। तिम्रो लोग्नेको सम्मुखबाट फर्किएर म पर रेगिस्तानमाथिको आकाश निहाल्न थालेँ। छेउमा बसिरहेको एउटा युवा स्टेजमा उक्लिएर बडो रवाफिलो पाराले गजल सुनाउँदै थियो। माया प्रेमका कुरा, सँगै सँगै बाँच्ने, सँगै मर्ने सपना, मरुभूमिका पीडाहरू, गाउँघरका मेलापात, सुनका चुरा, साहुको ऋण, यस्तै यस्तै केही भनिरहेको थियो, जसलाई मैले ध्यान दिन सकिरहेको थिएन। वास्तवमा म भित्र क्रोध उत्पन्न भइरहेको थियो। शनिबारको त्यो रातसँगै रौनकताको पनि छिपिँदै गइरहेको थियो। केही बेर पश्चात उक्त व्यक्ति अचानक मेरो सम्मुखमा आएर परिचयको लागि हात अघि बढायो। म आश्चर्यमा परेँ। तत्क्षण उसले आफ्नो परिचय दिँदै भने, तपाईँ नेपाली हो? म स्वीकृतिका साथ टाउको हल्लाउँदै मुसुक्क मुस्काराएँ। हजुर। टेबलको ग्लास र मोबाइलमा साथ लिएर ऊ मेरो आडैको कुर्सीमा आएर बस्यो। गहुँगोरो वर्णको मङ्गोलियन आकृति, खाइलाग्दो शरीर अनि मादक मुस्कान सहितको तिम्रो लोग्नेले मसँग केही सोध्न खोज्यो। के गर्नुहुन्छ? म निकै बेर मौन रहेँ। उसको प्रश्नको प्रति प्रश्न मनभित्र खेल्न थाल्यो। के गर्नुहुन्छ? म प्रेम गर्छु तिम्रो स्वास्नीसँग। म उनी बिना एक पल पनि बाँच्न सक्दिनँ। हो, तिमीलाई लाग्ला तिम्रो स्वास्नी बिना पनि त म बाँचेकै रहेछु। यो मात्र भ्रम हो। तिमीले बाँचेको देख्नु र म बाँचेको जस्तो गर्नु दुवै भ्रम हो। म काल्पनिक दुनियाँबाट बाहिर निस्किँदै भन्न थालेँ, बस जिन्दगी गुजारा गर्दैछु, बाँच्ने प्रयासमा छु, यो दुनियाँसँगै अनि यो मेहफिलसँगै। अनि सुनाउनुहोस्, तपाईँ के गर्नुहुन्छ? ऊ पनि निकै बेर घोत्लियो। केही बेर पश्चात ऊ बोल्न थाल्यो, ड्राइभिङ गर्छु, जिन्दगी स्टियरिङ र ब्रेकमा बित्छ। मरुभूमिको उजाड बस्तीहरू, ती बस्तीहरूसँगै जोडिएको घुम्ती र घुम्तीहरूको अनन्त र अट्टहासपूर्ण यात्राहरू, जहाँ फर्केर आउने कुनै गुन्जायस नहोस्। अब चाहिँ जिन्दगीको यात्रालाई जिन्दगी भरको लागि ब्रेक लगाउने सुरसारमा छु। जीवनको हरेक घुम्ती र मोडहरूबाट टाढा जान मन छ। यात्रा धेरै गरियो, अब म थकित भइसके जिन्दगीका ती यात्राहरूदेखि र ती यात्रासँगै गुज्रिने यात्राहरूदेखि। कसैले भनेको थियो जिन्दगी यात्रा हो। त्यसैले एक्लै हिँड्दैछु, बस एक्लै। तिमी जस्तै रहेछ तिम्रो लोग्ने, बुझेर पनि बुझ्न नसकिने। म अनिच्छापूर्वक बोल्न थालेँ। लोग्ने मान्छेको जिन्दगी भाग्य होइन, कर्म हो। रेगिस्तान भूमिको बालुवाभित्र सपना खन्दा खन्दा सपना नै बनेर भासियौ भने अलग कुरा, नत्र जिम्मेवारीहरू जिम्मेवार रहँदासम्म वहन गर्नुपर्छ। घर परिवारको सपना साकार पार्नलाई त विदेश भासिएका हौँ हामीहरू। ऊ पुनः हाँस्न थाल्यो, एक भयानक हाँसो। घर परिवार, जसको परिवार नै छैन उसको घर कसरी हुन्छ? घर हुनको लागि परिवार हुनुपर्छ, परिवार हुनको लागि समाज हुनुपर्छ। मेरो कुनै समाज छैन। म लावारिस हुँ, बेवारिसे सब जस्तो। म हरेक क्षण मृत्यु बाँचिरहेको छु। हरेक शिशिरसँगै म पलभरमै उजाडिएर जान्छु। तपाईँ बुझ्नुहुन्न यी कुरा। वास्तवमा म समुद्री किनारमा रहेर पनि प्यासले छटपटाइरहेको एउटा व्याकुल प्राणी हो। त्यही प्यासले नै मेरो मृत्यु हो र म छिट्टै मृत्यु चाहन्छु। यति भन्दै उसले फेरि अर्को बोतल अर्डर गर्दै दुई प्याक भर्न थाल्यो। म आश्चर्यमा परेँ, जसलाई म आफ्नो आँखा अगाडि देख्दैछु। के ऊ तिम्रो लोग्ने थिएन र? म भित्र कौतूहलता बढ्दै गयो। निकै बेर हामी निशब्द रह्यौँ। ग्लास रित्तिएसँगै मनभित्रको जिज्ञासा मेटाउने प्रयास गरे। तपाईँ विवाहित वा अविवाहित? ऊ कुनै स्वप्रिल दुनियाँभित्र हराउन थाल्यो। उसले मेरो प्रश्न सुन्यो वा सुनेन तापनि म मूर्तिवत रूपमा जवाबको प्रतीक्षामा बसिरहेँ। उसको अनुहार बिस्तारै मलिन हुँदै गयो र उसले केही भन्न खोज्यो। बिहे अघि हामी कहिल्यै नटुट्ने, कहिल्यै नछुट्ने बाचा प्रतिबद्धताका साथ जिन्दगीका पाइलाहरू अगाडि बढाउने कसम खाएका थियौँ। नियतिको अटल र रहस्यमय खेलसँगै हामीहरू अन्ततः एक हुन पुग्यौँ। उनीसँग जिन्दगी बिताउने मेरो सपना साकार भएर आयो। ती दिनहरूमा म आफैलाई संसारकै सबैभन्दा भाग्यमानी पुरुष ठान्ने गर्थे। समय बित्दै गयो। देशभित्रको अस्थिर राजनीतिले चरम सीमा नाघिसकेको थियो। स्वदेशमा गाडी चलाएर परिवारको पेट पाल्न लगभग मुस्किल प्राल थियो। जताततै जनयुद्धको तयारी चलिरहेको थियो। त्यसबेला चक्का जाम र नेपाल बन्दको लहरसँगै असुरक्षा बढ्दै गयो। हरेक दिन कैयौँ सवारी साधनहरू तोडफोड भइरहेको समाचार बारम्बार मिडियाहरूमा आउन गर्थ्यो। देशको अस्थिर राजनीतिबाट म र म जस्ता लाखौँ नेपालीहरू दिक्क भइसकेका थियौँ। एक दिन उनले मलाई स्वदेशमा बसेर गफगाफमै दिन बिताउनुभन्दा बरु विदेश गए राम्रो भन्दै सल्लाह दिन थाली। यहाँको जस्तो जागिरको अनिश्चितता पनि नहुने र कमाइ पनि राम्रो हुने भन्दै ऊ मलाई बारम्बार सम्झाउने कोसिस गर्थे। नाबालक छोरो र उसलाई छोडेर खाडी मुलुकमा होमिन त मलाई पटक्कै मन थिएन, तर उसको जिद्दी र हाम्रो सुनौलो भविष्यको लागि अन्ततः म परदेशी जीवन व्यतीत गर्न राजी भएँ। हो, म त्यति बेला खाडीमा धसिन पुगेँ, सिर्फ त्यो स्त्रीको लागि जो मतिर अहिले हेर्दासम्म हेर्दिन। उसले एकै घुट्कोमा ग्लास रित्तो पार्यो। म अधैर्यपूर्वक उसको कुरा सुनिरहेको हुन्छु। दिन, हप्ता, महिना हुँदै वर्ष बित्यो। तिनै घुम्तीहरूमा घुम्दा घुम्दै हामी भौतिक रूपमा एक अर्कादेखि टाढो भएको पनि लगभग 2 वर्ष पुग्न आँटिसकेको थियो। समय न हो, कसरी बित्यो पत्तै भएन। अब घर फर्किने दिनहरू गन्दै औँला भाँच्न थालिसकेको थिएँ। ती दिनहरूमा म प्रायः उसलाई दैनिक फोन सम्पर्क गर्ने गर्थेँ, तर दिन प्रतिदिन उसको बोल्ने शैली तथा म प्रतिको बदलिँदो व्यवहारले मलाई कता कता शङ्का लाग्न थाल्यो। ऊ अनावश्यक कुरामा पनि झर्किने गर्थे। नभन्दै हाम्रो सम्बन्ध बिस्तारै चिसिँदै जान थाल्यो। ती दिनहरूमा हामी हरेक संवादमा झगडा गर्ने गर्थ्यौँ। तपाईँ सुन्दै हुनुहुन्छ नि मेरो कुरा? मेरो एकाग्रता भङ्ग भयो। जरुर। अनि त्यसपछि? यस्तै हो, म जस्ता जड्याहरूको जिन्दगी पिएपछि बोल्नै पर्ने, पीडाहरू पोख्नै पर्ने। आखिर होसमा भएपछि त यी कुराहरूले कुनै अर्थ राख्दैनन् म माथि। त्यसैले पिएपछि बोल्नुको मजा नै बेग्लै छ। तपाईँ झर्को मानिरहनु भएको त छैन नि? त्यस्तो केही छैन। नयाँ सिल प्याक टेबलमा आइपुग्यो। उसका हातहरू नसासँगै हल्लिरहेको थियो, तापनि उसले होसियारीपूर्वक दुवै ग्लास भर्यो र फेरि भन्न सुरु गर्यो। लगभग 2 वर्ष खाडीमा बिताइसकेपछि म नेपाल फर्किएँ। अन्त्यमा जे नहुनु थियो त्यहीँ भइदियो। मसँगको दूरीसँगै उसको पराईसँग हेमचिम बढ्दै गएको कुरा चाल पाएँ। ऊ अब अर्कै दुनियाँको कल्पनामा रमाउन थालिसकेकी थिए। हामी बीचको सम्बन्धमा बिस्तारै खटपट सुरु भयो। धेरैको मुखबाट मैले उसको असली चरित्रबारे थाहा पाउने सौभाग्य पाएँ। हुन त त्यो मेरो लागि दुर्भाग्य नै थियो, तापनि म त्यसलाई सौभाग्य नै ठान्दछु। बिस्तारै मलाई उसले धोका दिँदैछ भन्ने कुरा प्रष्ट हुँदै गयो। उसको कोमल आँसु भित्र पनि मैले डरलाग्दो छलकपटको आधी बेहेरी देख्न थालिसकेको थिएँ। पराई पुरुषसँगको सामिप्यता कसलाई पो सहाय हुन्छ र? त्यस्तै भयो मेरो कथित जिन्दगीमा पनि। ऊ मबाट र मेरो जिन्दगीबाट सदाको लागि पराई बन्न खोज्दै थिए। ऊ वास्तविकतालाई लुकाएर हरेक कुरामा झुट बोल्ने प्रयास गर्थे। मेरो सहनशीलता टुट्दै गयो। जबदेखि उसको वास्तविकता चाल पाउँदै गए तबदेखि ऊ मलाई विभिन्न बहानामा कमजोर बनाउने कोसिस गर्न थाले। अब उसलाई ममा कुनै रुचि थिएन। त्यसैले हरेक दिन घट्ने सानातिना पारिवारिक झमेला वा घटनालाई निहुको पहाड बनाएर ऊ मसँग झगडा गर्न तम्सिने गर्थे। हामी बीचको सम्बन्ध बिस्तारै आगो बिना नै सल्किन थाल्यो र समयसँगै त्यसैले एउटा विशाल रूप लिन सुरु गर्यो। दैनिकको कलह र तमासा जिन्दगी। हाम्रो दूरी दिन प्रतिदिन धेरै बढेर गएको थियो। उसले आफ्नो कोटको खल्तीबाट चुरोट निकाल्दै सल्काउन थाल्यो। धुवाको सर्कोसँगै ऊ पुनः बोल्न थाल्यो। अन्तत एक दिन उसले मसँग डिभोर्स मागे। म अवक्क रहेँ। धरती नै भाँसिए झैँ भयो। तापनि छुटिनु अगावै मैले सम्झाएँ उसलाई, तर ऊ टसको मस भई। अरूको बहकाउमा लागेर उसले मेरो केही कुरा सुन्न नै चाहेकी थिएन। उसले मेरो जिन्दगी बर्बाद गरिदिए। लगत्तै हामीले 8 वर्षको त्यो लामो वैवाहिक सम्बन्धलाई पूर्ण विराम दिने निर्णय गर्यौँ। समय मेरो बसमा थिएन। हामी एक अर्कासँगै छुट्टियौँ अनि हाम्रो संसार पनि त्यो पर रहेको मरुभूमिको साम्राज्य जस्तै पलभरमै उजाडिन पुग्यो। केही बेर सन्नाटा छायो। ऊ नसामा चुर भइसकेको थियो। केही बेरको मौनतालाई चिर्दै ऊ बोल्न थाल्यो। ती दिनहरूमा कहिलेकाहीँ मेरो मनमा उसको हत्या गरेर बदला लिने विचार समेत आउने गर्थ्यो। जब मध्यरातमा म सपनाहरूबाट भयभीत हुँदै बिउजिने गर्थे, तब मेरो मनमा थुप्रै पटक हत्या गर्ने मनसाय नआएको पनि होइन। तर जब चिर निन्द्रामा रहेको उसको कोमल अनुहारमा हेर्ने प्रयास गर्थे, तब म भित्र ऊ निर्दोष भएको भ्रम पैदा हुन्थ्यो। सोच्थे ऊ निर्दोष छे, तर अनुहारको निर्दोषपना जिन्दगीसँग कहिल्यै मेल खाँदैनथ्यो। म भित्रको उत्कण्ठा केवल भ्रम थियो। ऊ हरेक बिहान फेरि उस्तै कठोर र रुखो वचनसँगै उपस्थित हुन्थे अनि अन्त्यमा उसलाई र ऊप्रतिको मेरो अधिकारलाई सदाको निम्ति छाडिदिने कठोर निर्णय गरेको थिएँ मैले। ऊ पुनः व्यथित कल्पनामा हराउन थाल्यो र अचानक चिच्यायो, राम्रै भयो, म समयमै सम्हालिए, नत्र आश नै कहाँ थियो र उसको प्रतिघात सहेर बाँच्ने। औँसीको रात निष्पट अँध्यारो थियो। ऊ नशासँगै बग्न थाल्यो। मैले पुनः वार्तालाप गर्ने कोसिस गरेँ। कसैको बहकाउमा लागेर निर्णय लिनु अवश्य पनि राम्रो होइन। के थाहा तपाईँको सोचाइ नै गलत थियो कि वा तपाईँ स्वयंमा भ्रममा पर्नुभयो? सायद अरूको कुरा सुन्नु तपाईँको भुल थियो। थाहा छैन दुनियाँमा कति निर्दोषहरू भ्रमको आवेगमा दोषी बन्न पुग्छन्। दुनियाँ स्वार्थी छ र स्वार्थको लागि जो जे पनि गर्न तयार हुन्छ। समाजको नियति नै यस्तै हुन्छ। अरूलाई उजाडेर रमिता हेर्नेहरू प्रशस्तै हुन्छन् यहाँ। आवेशमा निर्णय लिनु सदा घातक हुन्छ। हुन सक्छ तपाईँ आफैप्रति वा आफ्नो जिन्दगीप्रति अन्तर्घात गरिरहनु भएको छ कि? ऊ मन्द मन्द मुस्कुरायो र भन्न थाल्यो, त्यो कहाली लाग्दा अतीतका दिनहरूलाई म अवश्य पनि सम्झन चाहन्न। छोडिदिनुहोस् ती स्वार्थीहरूको कुरा, जो हरेकको अङ्गालोमा बाँधेर सँगै जिउने सँगै मर्ने बाचा कसम खान्छन्। हरेकको अङ्गालोमा बाँधिएर मलाई अब आफैप्रति कुनै सहानुभूति छैन। गुमाउनुको लागि केही रहेन र पाउने केही आशा छैन। म रित्तो भइसकेँ। अब के फरक पर्छ र म पोखिनु र नपोखिनुमा? यो बोतल जस्तै म पनि रित्तो छु। लडे पनि खाली, नलडे पनि खाली। घडीले रातको 12 बजाइसकेको थियो। पुनः भेट्ने बाचाका साथ तिम्रो लोग्ने र म छुट्टिने तर्खरमा लाग्यौँ। लगत्तै म आफ्नो कोठातर्फ लागेँ। हिँडाइको तेज गतिसँगै निस्केको पसिनाले सारा शरीर र कपडा निथ्रुक्क भिजिसकेको थियो। ओछ्यानमा पल्टिँदै गर्दा तिमी बिनाको ती क्षणहरू कल्पना गर्दै केही बेर अतीतका छायाहरूसँगै छटपटाउन थाल्छु। आज अचानक तिम्रो अभाव महसुस हुन थाल्छ, जसलाई म वर्षौँ पहिलेदेखि भुल्ने कोसिस गर्दै थिएँ। तिमीसँग भेट नभएको पनि वर्षौँ भइसकेको थियो। जब तिमी नयाँ जिन्दगीको सुरुवात गर्दै थियौ, तबदेखि म तिम्रो जिन्दगीबाट पराईको नातासँगै सदाको लागि गुमनाम भएको थिएँ। स्मृतिमा सुनौलो केशहरूसँगै मन्द मुस्कुराएको तिम्रो ओठमाथिको कालो कोठी आँखा अगाडि झझल्किन थाल्यो। साँच्चै ती दिनहरूमा उनीसँगको एकतर्फी प्रेममा म पागल जस्तै बनेको थिएँ। सायद तिमीलाई थाहा नहोला, तिम्रो आँसुमा मैले आफ्नो सम्पूर्ण भविष्यहरू बगाएको थिएँ। तर दुर्भाग्य समयको गतिलाई चाहेर पनि मैले रोक्न सकिनँ। समय बितिसकेको थियो। तिमी पराईको अङ्गालोमा, जो तिम्रो लोग्ने थियो र जोसँग संयोगवश आज मेहफिलमा भेट भएको थियो, बाँधिसकेकी थियो। प्रेमको कलिलो कोपिला नफक्रिँदै सदा सदाको निम्ति चुडाइसकेको थियो। ती आँधी बेहेरीसँगै जहाँ क्षणभरमै म नामेट भएर गएँ। समयको पाबन्दीसँगै हाम्रो भेट संयोग मात्र नभई आवश्यकता हुन पुग्यो। जीवन भोगाइका सारा व्यथाहरू भुलेर हामी निरन्तर पिइरहेका हुन्थ्यौँ।
तर नितान्त फरक थियौँ। तिम्रो पिउने उद्देश्य सायद ऊ अर्थात् तिम्रो लोग्ने पिएपछि तिमीलाई भुल्ने गर्थ्यो अनि म चाहिँ तिमीलाई भुल्नको निम्ति पिउने गर्थे। मलाई थाहा छैन ऊ भ्रममा थियो वा म, तर म उसको कुरामा कदापि पनि विश्वास गर्न चाहदिनँ। थाहा छैन तिमीहरू बीचको सम्बन्ध टुक्रिनुमा गल्ती कसको थियो। सायद थाहा पाउन पनि चाहदिनँ। आखिर तिमीले वा तिम्रा यादहरूले दिने केवल चोटहरू मात्र हो। त्यही चोट पाएर ऊ मूर्छित थियो अनि त्यही चोटहरू गुमाएर म घायल थिएँ। समय गतिशील थियो, तर त्यो रेगिस्तान भूमि, हाम्रो भेट, त्यो मेहफिल, हामी बाँचेको युग, ऊ भित्रको भ्रम, हाँसो तथा रोदनका सिलसिलाहरू अनवरत रूपमा उस्तै थिए। उसले एक दिन मलाई सोधेको थियो, के तपाईँले कसैले प्रेम गर्नुभएको थियो? मैले मुस्कुराउँदै उसलाई भनेको थिएँ, जरुर, तर त्यो केवल एकतर्फी प्रेम मात्र थियो। उसले कहिले पनि बुझ्न चाहेन अनि मैले कहिले पनि बुझाउन सकिनँ। ऊ पहिलो पटक दिल खोलेर हाँसेको थियो मेरो सामु। म पनि हाँसिदिएँ। मनभित्र गुम्सिएका अनेक रहस्यहरूलाई गुमनाम बनाएर अनि हर रात त्यो मेहफिलमा आँसुहरूसँगै पीडाहरू बगाएर जिन्दगी जिउने भ्रममा पल पल मरिरहेका हुन्थ्यौँ हामी, अर्थात् तिम्रो लोग्ने र म। कथा तिम्रो लोग्ने र म, दीपक वाग्लेद्वारा रचित समसामयिक घटनामा आधारित आधुनिक कथा यहाँहरू समक्ष पस्किसकेको छु। आशा छ यो कथा यहाँहरूलाई राम्रो लागेको छ। आउने दिनहरूमा यस्तै समसामयिक कथाहरू ल्याउने बाचाका साथ आउने बाचा गर्दै आजलाई यति नै। म यहाँहरूकै कथावाचक मनकुमार तामाङलाई बिदा दिनुहोस्। नमस्ते।